यस निकायका काम कर्तव्यबारे सम्पूर्णमा सन्देशमूलक जानकारी, तटबन्ध निर्माण सम्बन्धी कार्य गर्ने, धनजनको क्षति हुनबाट रोक्ने, जोखिमयुक्त स्थानको पहिचान गरी त्यस स्थानमा जोखिम न्यूनीकरणका लागि सहयोग गर्ने, नियमित अनुगमन तथा नियमन गर्ने, दोहोरोपन नहोस् भनी सबैको समन्वय र सहकार्यमा काम गर्ने। जनताको तटबन्ध कार्यक्रम लमही दाङको जनहितमा जारी सन्देश।
नारायण सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
ल नमस्कार, धन्यवाद।
सर, आएको 3 महिनाभन्दा धेरै भयो होला होइन सर?
हजुर,
आइसकेपछि अहिले व्यस्त केमा हुनुहुन्छ, के गर्दैछ हाम्रो यस कार्यालयले, यस निकायले, कामहरू कसरी अगाडि बढिरहेका छन्, केही भनिदिनुहोस् न।
यहाँलाई धन्यवाद। म डाक्टर नारायण प्रसाद सुवेदी, आयोजना प्रमुख, यो जनताको तटबन्ध कार्यक्रम लमही दाङ। वास्तवमा यो आयोजनाले नदी व्यवस्थापन तथा नियन्त्रणका काम गर्छ र विशेष गरी पश्चिम राप्ती नदी दाङ र बाँके र बबई नदी दाङ चाहिँ यसको कार्यक्षेत्र हो विशेष गरी। र हामीले नदी व्यवस्थापनका एकीकृत कार्यक्रमहरू गुरु योजना अन्तर्गत अगाडि बढ्नुपर्छ भन्ने हिसाबले गरिरहेछौँ र विगत 2066-67 सालदेखि यो आयोजना स्थापना भएको हो र त्यसैको निरन्तरताका क्रममा आवश्यकताका आधारमा विभिन्न ठाउँमा हामीले नदी व्यवस्थापनका कामहरू गर्दै आएका छौँ।
सर, हामी यो आर्थिक वर्षको अन्त्यतिर आइपुगेका छौँ होइन? तपाईँहरूलाई यो आर्थिक वर्षको लागि बजेट होइन, कार्यक्रम योजना सबै थिए। समग्रमा यो आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिको कुरा गर्नुपर्दा कति जति भएको अवस्था हो, जानकारी गराइदिनुहोस् न।
होइन, विशेष गरी यहाँले अत्यन्तै जनताको चासोको विषयलाई यहाँले उजागर गर्नुभयो, यसका लागि धन्यवाद। वास्तवमा हामी कहाँ दुईटा खालका कार्यक्रम छन्। एउटा चाहिँ एडिबीद्वारा सञ्चालित कार्यक्रम छ, अर्को नेपाल सरकारद्वारा सञ्चालित कार्यक्रम छ। अहिले नेपाल सरकारद्वारा सञ्चालित कार्यक्रम एकदमै कम छ, अलिक कम छ र त्यसमा हाम्रा पुराना ठेक्काहरू पनि छन्, हामी त्यसलाई अगाडि बढाउँदैछौँ। र विशेष गरी हाम्रो अब सबभन्दा ठुलो कार्यक्रम भनेको एडिबीबाट सञ्चालित कार्यक्रम छ र त्यो दाङ र बाँके जिल्लाको पश्चिम राप्ती नदीमा चाहिँ सञ्चालित छ। र विशेष गरी यहाँले अघि नै पृष्ठभूमिमा भन्नुभयो, म आएको 3 महिना बल्ल पुगेको अवस्था छ र अहिले चाहिँ हामीले एडिबीको कार्यक्रममा चाहिँ पहिले भएको 43%बाट हामी अहिले करिब 60%को अवस्थामा आइपुगेका छौँ। त्यस कारणले त्यसको अवस्था त्यो हो र समग्रमा भन्नुपर्दा चाहिँ यो एडिबीको पछिल्लो 3 महिनाको अवस्था हेर्दा चाहिँ हामी प्रगति भएको, केही प्रगति भएको भन्ने हामीलाई लाग्छ।
सर, यही रफ्तारमा अगाडि बढ्यो भने असार अन्त्यसम्म हामीले कति प्रगति हासिल गर्न सकिएला, के मान्नु भएको छ सर?
होइन, यहाँ चाहिँ कस्तो भने अब मनसुन पनि सुरु भयो, यहाँलाई थाहा छ, प्री मनसुनका असरहरू पनि देखिरहेछन्। एक दिन मनसुन आउँदा, एक दिन पानी आउँदा त्यसले 3 दिन 4 दिन प्रभाव पार्ने गरेको, गाडी सवारी इक्विपमेन्टहरू नचल्ने गरेको र त्यसले प्रभाव पार्ने गरेको एकातिर छ भने अर्कोतिर अब हजुरको खेतीको सिजन पनि सुरु भइसक्यो, जसले गर्दा त्यहाँ काम गर्ने व्यक्तिहरूको पनि अभाव हुन सक्ने अवस्था देखिन्छ र मनसुनले गर्दा हिजोका दिनमा जस्तै अपेक्षित प्रगति हासिल हुने सम्भावना त नहोला, तैपनि हामी निरन्तर रूपमा आयोजनाको लक्ष्य र उद्देश्य हासिल गर्न एकदमै कटिबद्ध भएर हाम्रो समग्र टिम लागेको कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनु पर्ला, के गर्नुभयो तपाईँहरूले, जानकारी गराइदिनुहोस् न।
एकदमै महत्त्वपूर्ण विषय तपाईँले उठान गर्नुभयो। वास्तवमा आयोजना project should be completed within prescribed time and quality with cost भन्छन् होइन। त्यस कारणले निर्धारित समयभित्र पूर्वाधार सम्पन्न गर्न चाहिँ सबभन्दा ठुलो चुनौती बनेको छ हामी कहाँ। र एउटा फरक पृष्ठभूमिमा यसलाई मैले के अनुरोध गरेँ भने मैले नेपालमा विकास किन भएन, विकास नहुनका कारण के हुन् र कसरी विकास गर्न सकिन्छ भनेर एउटा डेभलपमेन्ट इमर्जेन्सी भन्ने एउटा नयाँ डेभलपमेन्ट एप्रोच पनि मैले इन्ट्रोड्युस गरेको छु। र वास्तवमा विकास समयमा तोकिएकै समयमा पूर्वाधार सम्पन्न गर्न चाहिँ एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छ, भनेको मतलब विकासका लागि आवश्यक वातावरण, त्यो वातावरणमा विकासका लागि आवश्यक कानुनको सिर्जना हुनुपर्यो, विकासका लागि आवश्यक बजेटको सिर्जना हुनुपर्यो, मानवीय तथा अन्य स्रोतहरूको पर्याप्त उपलब्धता हुनुपर्यो र त्यो जुन वातावरणीय विषयहरू र जुन निर्माण सामग्रीको उपलब्धता लगायतका विषयहरू र जुन त्यसमा संलग्न चाहिँ प्राविधिकहरूको कार्य वातावरणको अवस्था, यी समग्र विषयहरूको व्यवस्थापन हुने अवस्थालाई नै एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट भन्छौँ र त्यसलाई विकास सङ्कटकाल भन्छौँ। त्यस्तो खालको वातावरण सिर्जना भयो भने तोकिएको समयमा पूर्वाधार सम्पन्न हुन सक्छ भन्ने हामीलाई लाग्छ।
सर, भनेकै समयमा योजना सम्पन्न नगर्न सक्ने निर्माण व्यवसायहरूलाई तपाईँहरूले कारवाही पनि गर्नुहुन्छ होइन सर? यो आर्थिक वर्षमा कसैलाई गर्नुभयो कि भएन, के छ सर?
होइन, यो चाहिँ के हुन्छ भने निर्माण व्यवसायलाई सबभन्दा पहिले त हामीले आयोजनालाई एउटा तोकिएको लक्ष्यमा हासिल गर्ने गरी आयोजनालाई अगाडि बढाउन सक्यौँ भने सबभन्दा बुद्धिमत्तापूर्वक काम पनि त्यो हुन्छ र सबभन्दा राष्ट्रिय जिम्मेवारी पनि त्यही हो। र जब त्यो तोकिएको समयभित्र तोकिएको क्वालिटी र गुणस्तर, गुणस्तर र समयभित्र काम सम्पन्न भए हुने अवस्था देखिएन भने हामी बारम्बार सम्झौताका शर्त प्रचलित कानुन बमोजिम निर्माण व्यवसायीहरूलाई हामी जानकारी गराउँछौँ, कहिलेकाहीँ उहाँहरूलाई सम्झाउँछौँ, कहिलेकाहीँ सचेत गराउँछौँ र त्यस्ता खालका कन्ट्र्याक्चुअल प्रोभिजन अन्तर्गतका कामहरू हामी गरिराखेकै छौँ र निर्माण व्यवसायीलाई समय समयमा ल्याएर सम्झाउने, मिटिङ गर्ने र जानकारी गराउने पनि त्यो भित्रकै काम हुन्, ती चाहिँ हामी गरिराखेकै छौँ।
सर, तपाईँहरूलाई जानकारी पनि होला, निर्माण व्यवसायले के कारणले गर्दा यो अल्पत्र पार्ने योजनाहरू होइन, भनेकै समयमा सम्पन्न नगर्ने योजनाहरू गरिरहेछन्, कारणहरू केही पत्ता लगाउनु भएको छ, पहिचान गर्नुभएको छ तपाईँहरूले?
होइन, यस्तो छ, यो यहाँलाई के मैले जानकारी गराउँ भने निर्माण कार्य सम्पन्न गर्ने भन्ने चिज चाहिँ यो एउटा एकदमै कठिन र एकदमै एकीकृत विषय हो। यो एउटा कारणले मात्रै त्यो निर्माण समयमा सम्पन्न हुने र नहुने होइन। जस्तै उदाहरणको लागि हजुरसँग चाहिँ नि स्रोत छ, साधन छ, पर्याप्त जनशक्ति छ, तर निर्माण सामग्री छैन भने समयमा काम सम्पन्न हुन सक्दैन। तपाईँसँग अरू सबै चिज छ तर कार्य वातावरण छैन भने पनि काम हुन सक्दैन। त्यस कारणले यी एकदमै एक अर्कोसँग अन्याश्रित सम्बन्ध भइरहेका विषयवस्तुहरू हुन्छन्। ती सबै विषयवस्तुहरूलाई एकीकृत हिसाबले हामीले चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने मात्रै we can achieve the targeted development progress भन्छौँ होइन, टार्गेटेड उपलब्धि हामी हासिल गर्न सक्छौँ भन्छौँ। त्यस कारणले समस्या भनेको कहिले बजेटको हुन्छ, हाम्रा कतिपय योजनामा बजेटको पनि समस्या थियो, निर्माण सामग्रीको समस्या पनि कतिपय ठाउँमा थियो। त्यस्ता खालका अवस्थाहरू चाहिँ हामीले महसुस गरेका छौँ।
समन्वय सहकारीको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ तपाईँ आइसकेपछि? यो आवश्यक किन हो यो योजनाको लागि, आयोजनाको लागि, कार्यक्रमको लागि के छ सर? र गर्दा गर्दै पनि डुप्लिकेसनहरू धेरै हुन्छन् भनेर जनगुनासो हामीले पाउँछौँ सर, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ
होइन, यति महत्त्वपूर्ण विषय वास्तवमा हामीले कसका लागि काम गर्दैछौँ? हामीले जसका लागि काम गर्दैछौँ ती मान्छेहरूको यो कामप्रतिको अपनत्व, स्वामित्व बोध र उहाँहरूको सहभागिता भयो भने त्यो कार्यले चाहिँ लक्षित उपलब्धि हासिल गर्छ भन्ने हामीलाई लाग्छ। र हामी जहिले पनि त्यो पाटोलाई जहिले पनि अगाडि बढाइरहेछौँ। जस्तै मै आएपछि पनि हामीले चाहिँ समग्र रूपमा यो आयोजनाका समस्या के हुन्, तपाईँहरूको भूमिका के हो, हाम्रो भूमिका के हो, कसरी हामीले आयोजनालाई एक्सपेडाइट गर्न सकिन्छ र तोकिएको समयमा प्रगति हासिल गर्न सकिन्छ र बिना चाहिँ समस्या आयोजनालाई निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने विषयमा चाहिँ हामीले चैतको 22 गते नै हामीले एउटा बृहत सिडिओ साहब, सङ्घीय प्रादेशिक माननीयहरू, पालिकाका स्थानीय पालिकाका प्रमुख उपप्रमुख, वडाध्यक्ष र स्थानीय सरकारवाला व्यक्तिहरूको उपस्थितिमा हामीले एउटा छलफल कार्यक्रम लमही नगरपालिकाको सभा हलमा राखेका थियौँ। त्यसै गरी हामीले पछि विभिन्न समयमा पनि त्यो हाम्रो कार्यक्षेत्र अन्तर्गत राप्ती नदीको, विशेष गरी राप्ती नदीको कार्यक्षेत्र अन्तर्गत दाङमा पनि हामीले पालिका प्रमुख र उपप्रमुखहरूलाई राखेर पनि छलफल गऱ्यौँ र बृहत रूपमा हाम्रा सम्पूर्ण कार्यक्रमका आधार नै स्थानीय र सहकारवालाहरूसँग समन्वय र सहकार्यबाट नै अगाडि बढ्नुपर्छ भन्ने नै त्यो फन्डामेन्टल गाइडलाइन्सका आधारमा हामी अगाडि बढिरहेछौँ र मलाई लाग्छ उहाँहरूको पर्याप्त सहभागिता, स्वामित्वबोध र अपनत्व हुनुपर्छ भन्ने हामी चाहिँ त्यो विषयलाई सुनिश्चित गरेर अगाडि बढे जस्तो लाग्छ।
सर? साइडमा जाँदा होइन फिल्डमा केही समस्याहरू, चुनौती, अप्ठ्याराहरू पनि आउँछन् होला, हजुरलाई थाहा छ होइन सर? अब असहयोगका कुरा पनि हुन्छन्, कहिलेकाहीँ केही विवाद पनि हुनसक्छ, त्यस्तो अवस्थामा कसरी मिलाउने गर्नुभएको छ ती कुरालाई?
होइन, एकदम पक्कै पनि मैले यहाँलाई अघि नै अनुरोध गरेँ, यो चाहिँ घरभित्र गरिने विकास होइन, यो कुनै चाहिँ तपाईँको उसमा गरिने होइन। त्यस कारण सार्वजनिक स्थलमा सबैको अगाडि सबैले देखिने गरी, सबैले हेर्ने गरी र सबैले थाहा पाउने गरी गरिने भएको हुनाले सबैका चासो हुन्छन्, सबैका सरोकार हुन्छन् र सबैका विषय हुन्छन्। ती विषयलाई हामीले यथाशक्य सम्बोधन गरेर अघि नै यहाँलाई मैले निवेदन गरेँ, उहाँहरूको स्वामित्व बोध, उहाँहरूको सक्रिय सहभागिता र उहाँहरूको अपनत्व बोध चाहिँ सुनिश्चित हुने गरी उहाँहरूलाई सहभागी गराएर, छलफल गराएर, बहस गराएर र उहाँहरूलाई त्यसबाट प्राप्त हुने लाभको विषयमा जानकारी दिएर हामी समस्याको समाधान गर्ने प्रयास गर्छौँ।
सर, लोबिडका कारणले गर्दा गुणस्तरीय काम हुन सकेको छैन भनेर जनताले गुनासो गर्नुहुन्छ, तपाईँ त प्राविधिक हुनुहुन्छ होइन सर, यो कुरा साँचो हो
होइन, मलाई त्यो एउटा मुख्य कारण हो भन्ने लाग्छ। मुख्य कारण हो भन्ने किन लाग्छ भने त्यस कारणले मैले मेरो यो डेभलपमेन्ट इमर्जेन्सी भन्ने एउटा अवधारणा पनि भनेको थिएँ र अहिले विभिन्न निकायहरू जस्तै एडिबी, वर्ल्ड ब्याङ्कले पनि यो निश्चित क्राइटेरियाका आधारमा धेरै बिलो जानु हुँदैन र धेरै बिलो गएका कारणले चाहिँ निर्माण कार्यको गुणस्तरमा प्रभाव पर्यो भन्ने खालका कुराहरू सबै ठाउँमा रियलाइजेसन अनुभूति भएको देखिन्छ र विदेशमा हेर्दा पनि सामान्यतया धेरै लो बिडमा गएका चिजहरूले गर्दा निर्माण कार्यको गुणस्तरमा असर पर्छ भन्ने अनुभूति गरेका देखिन्छ। त्यस कारणले मलाई पनि त्यस्तो लाग्छ।
सर? इन्टरनेसनल प्र्याक्टिस नै त्यही हो खास।
होइन, त्यस्तो अनुभवहरू धेरै ठाउँमा देखिन्छ।
सर, तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला होइन, कामहरू राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
होइन, यो वास्तवमा के भने स्रोत र साधनको मैले अघि यहाँलाई अनुरोध गरेँ नि, कन्ड्युसिभ इन्भाइरोमेन्ट भनेको मतलब कार्य वातावरण, विकास गर्नलाई चाहिने आवश्यक कार्य वातावरण चाहिँ सिर्जना हुनुपर्छ। त्यो कार्य वातावरण भनेको सबभन्दा पहिले सरकारवाला, म चाहिँ के भन्छु भने self corrective initiative without blaming others भन्छु। सबै मान्छेले सुधार आफैबाट सुरु गरेर, सुधारको प्रयास त आफूबाट सुरु गरेर, अरूलाई दोष नथुपारेर आफैबाट सुधार सुरु गरेर विकास र पोजिटिभ कुराको सुरुवात गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले वातावरण के हुनुपर्छ भन्ने यहाँले भन्ने गर्दा एउटा चाहिँ स्वायत्त र एउटा चाहिँ अधिकार चाहिँ सहितको एउटा प्रोजेक्टको टिम हुनुपर्छ र स्रोत र साधनको पर्याप्त उपलब्धता हुनुपर्छ। र अर्को कुरा चाहिँ एकदमै विकास निश्चित जस्तो राष्ट्रिय गौरव र प्राथमिकता प्राप्त यस्ता आयोजनाहरूलाई चाहिँ निर्माण सामग्रीको उपलब्धतामा विशेष व्यवस्था हुनुपर्छ र यस्ता खालका विकास सङ्कटकाल ऐन भनेपछि विशेष खालको कार्य गर्ने वातावरणको सिर्जना भएको अवस्था चाहिँ बन्नुपर्छ भन्ने मलाई लाग्छ।
सर, मागहरू पनि आउँछन् होला, माग आएको खण्डमा कसरी सम्बोधन गरिन्छन् ती मागहरूलाई जनताका, भनिदिनुहोस् न।
होइन, माग यस्तो छ, यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। माग र हामीसँग भएको स्रोत र साधन र आवश्यकता बिचको तारतम्यता मिलाउनु नै सबभन्दा ठुलो चुनौती हो। किनभने यो विपद व्यवस्थापन, जनधनको क्षति होइन, यसको यो जुन विभिन्न खालका मनसुनका प्याटर्नहरू र विपदका जुन घटनाहरू हामीले सुनिरहेछौँ नि, चाहे 71 सालमा होस्, चाहे 74 सालमा होस्, चाहे 79 सालमा होस्, चाहे 2035 सालमा होस्, यस्ता घटनाहरू त तपाईँ हाम्रो सामु छर्लङ्ग छन्। त्यसले गर्दा क्षति न्यूनीकरणका विषयमा जनताका मागहरू प्रशस्तै छन्, तर हामीसँग भएको स्रोत र साधनलाई हामीले आवश्यकताका आधारमा, प्रायोरिटीका आधारमा प्राथमिकीकरण गरी हामी त्यसलाई व्यवस्थित गर्ने प्रयास गरेका छौँ। र त्यसैको एउटा प्रयास हामी अब नयाँ जुन बाँकी रहेको ठाउँमा पनि कसरी काम गर्न सकिन्छ र हाम्रा संरचनाले के गरेका छन् भनेर अहिले हामीले रिभर एसेट इन्भेन्ट्री सर्वे गरिरहेका छौँ। त्यसको मुख्य उद्देश्य नदीको किनारमा तटीय क्षेत्रमा कस्तो अवस्था छ, कटान छ कि डुबान छ कि पटान छ कि र कुन संरचना निर्माण भएको छ कि छैन र निर्माण भएको भए त्यो संरचनाको अवस्था कस्तो छ, त्यसलाई चाहिँ संरचनालाई मर्मत गर्न आवश्यक छ कि छैन, त्यसले राम्रो काम गरे लक्षित उद्देश्य अनुसार काम गरेको छ कि छैन र अब त्यो ठाउँमा जनधनको क्षति न्यूनीकरण गर्नलाई चाहिँ प्राथमिकता चाहिँ कुन ठाउँमा पहिले हुनुपर्छ भनेर हामीले चाहिँ प्रायोरिटाइजेसन गर्नका लागि पनि we have already done the asset inventory survey in the West Rapti river. त्यस कारणले मुख्य उद्देश्य चाहिँ हामीले चाहिँ त्यहाँको अवस्था पत्ता लगाउन एसेट इन्भेन्ट्री सर्वे पनि गरेका छौँ।
सर, काम कारबाही गर्दा प्रेसरहरू पनि तपाईँलाई आउँछन् होला होइन, त्यस्तो अवस्थामा कसरी चाहिँ कामहरू गर्न सकिन्छ, के छ सर?
होइन, मलाई चाहिँ के लाग्छ भने हामी जनताको सार्वजनिक जिम्मेवारी लिएर आएका छौँ र हामी राज्यका प्रतिनिधि हौँ र हामीले चाहिँ हामी कर्मचारी हौँ, जनताप्रति नै उत्तरदायी हुनुपर्छ र हामी जनताप्रति उत्तरदायी हुनुपर्छ र सरकारको निकाय भएको भएर हामीसँग उहाँहरूका चासो राख्दा हामीले त्यसलाई दबावको रूपमा लिनु हुँदैन र सकेसम्म हामीले त्यसलाई सम्बोधन गर्ने प्रयास गर्नुपर्छ र वास्तविकता के हो र फ्याक्ट के हो, सत्य र तथ्यका आधारमा उहाँहरूलाई बुझाउने र उहाँहरूलाई सुसूचित गर्ने प्रयास गर्नुपर्छ भन्ने लाग्छ र हामी त्यही दिशामा अगाडि बढेका छौँ। र
अनुगमन नियमनलाई कसरी अगाडि बढाउनु भएको छ? जनशक्ति अभावका कारणले गर्दाखेरि यो फितलो त भएको छैन सर, के छ?
होइन, यहाँले आफै पनि हेर्न सक्नुहुन्छ र सबभन्दा मैले अघि नै यहाँलाई भने हामीले गरेको कामको सबभन्दा पहिलो उद्देश्य त के हो भने त्यो लक्षित वर्गमा लक्षित उपलब्धि हासिल हुनु पर्यो भन्ने हो। त्यसका लागि त्यो गुणस्तर राम्रो भएन भने त्यसले लक्षित उपलब्धि हासिल गर्न सक्दैन भनेर हामीले विभिन्न तहमा, जस्तो जनप्रतिनिधिको तहमा, स्थानीय सरकारहरूलाई व्यक्तिको तहमा, जनप्रतिनिधि जस्तै मान्यहरूको तहमा र जिल्ला अनुगमनको तहमा र प्रमुख जिल्ला, यी सबै सेक्टरहरूबाट चाहिँ हामीले विभिन्न समयमा अनुगमन भइरहेछन् र उहाँहरूले स्थलगत निरीक्षण अनुगमन गरेर गर्नुभएको छ र विभागीय तहबाट पनि अनुगमनहरू भइरहेछन्। त्यस कारणले अनुगमन नियमनको कुरालाई चाहिँ हामीले विकास निर्माणको र गुणस्तर निर्माणको एउटा प्रमुख पाटो हो भन्ने बुझेर त्यो अनुसार हामीले त्यसलाई काम अगाडि बढाएको छ।
तपाईँ आयोजना प्रमुख हुनुहुन्छ यस निकायको, सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन्? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू के कस्ता रहन्छन् सर?
होइन, यस्तो सुशासन भनेको लक्षित सेवा या लक्षित हामीले जुन गर्नुपर्ने काम छन् त्यो एकदमै पारदर्शीपूर्ण तरिकाले जनतालाई सुसूचित गराएर सकेसम्म जनताको सहभागिता बनाएर मितव्ययी तरिकाले सरकारी स्रोत साधनको उपयोग गरेर काम गर्नुपर्छ भन्ने लाग्छ। त्यो विषयमा चाहिँ हामी एकदमै सचेत छौँ र हामीले सकेसम्म त्यो चिजलाई व्यवस्थित गर्नुपर्छ भनेर लागिरहेछौँ। जस्तो यहाँले हेर्न सक्नुहुन्छ विभिन्न साइटमा पनि विभिन्न फिल्डमा पनि हाम्रा काम कसरी भएको छन्, कसरी मान्छेको सहभागिता छ, कसरी मान्छेहरूको सक्रिय उपस्थिति छ, त्यो चिजले पनि यहाँले भन्नुभएको चिजलाई सम्बोधन गर्छ भन्ने लाग्छ।
भनेपछि डुप्लिकेसन भएको छैन सर?
होइन, यहाँलाई मैले के भन्नु भने डुप्लिकेसन हुनु हुँदैन भनेर हामीले धेरै प्रयास गरेका छौँ र किनभने यो हाम्रो कार्यक्षेत्र हो, पश्चिम राप्ती नदी हाम्रो कार्यक्षेत्र हो।
त्यो सङ्घीय सरकारको कार्यक्षेत्र हो। त्यस कारणले त्यो हुनु हुँदैन भनेर हामी गरिरहेछौँ र हाम्रो यो पश्चिम राप्तीमा अरूले काम गरे पनि छैन। अब त्यस कारणले मैले त्यो भएको छ भन्ने मलाई लाग्दैन।
अन्तमा सर, भावी सोच योजना यस कार्यक्रमको योजनाको आयोजनाको के हो भनिदिनुहोस् न सर।
यहाँले फेरि अत्यन्तै महत्त्वपूर्ण प्रश्न भोलिका लागि पनि गर्नुभयो। हामीले वास्तवमा के भने योजना जुन नदी नियन्त्रण तथा व्यवस्थापनका कार्यक्रमहरू चाहिँ गुरु योजना अन्तर्गत हुनुपर्छ भनेर स्पेसिफिक रिभर बेसिनका आधारमा, भनेको मतलब तोकिएको नदी बेसिनकालाई केन्द्रित गरेर यो आयोजना स्थापना भएको 2066-67 मा। त्यस कारणले हाम्रा सम्पूर्ण कामहरू चाहिँ गुरु योजनाका आधारमा हुन्छन् र अहिलेसम्म कति उपलब्धि भयो र अब कुन कुन ठाउँमा बाँकी छ र अब कसरी चाहिँ नि आयोजनाले नदी नियन्त्रण तथा व्यवस्थापनका काम सीमित स्रोत र साधनका बावजुद पनि गर्नुपर्छ भन्ने हामीलाई लागेर हामीले रिभर एसेट इन्भेन्ट्री सर्वे गरेका छौँ र त्यो रिभर एसेट इन्भेन्ट्री सर्वेका आधारमा आवश्यकता पहिचान र त्यहाँ भएको अवस्थाको जानकारी र अवस्थाको मूल्याङ्कन र तपाईँको चाहिँ गर्नुपर्ने कामको प्राथमिकीकरण गरेर अब हामी चाहिँ नयाँ डिपिआर तयार गरेर चाहिँ नयाँ स्रोत व्यवस्थापन गरेर फेरि नियन्त्रण तथा व्यवस्थापनका काम गर्ने गरी हामी अगाडि बढ्छौँ र अहिलेको हाम्रो सोच र योजना चाहिँ यही नै हो।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यक्रमको बारेमा, धन्यवाद सर।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यसरी यी विषयहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।